मे पायायोर्दासं मे। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। पापोऽहं पापकर्माहं पापात्मा पापसम्भवः त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव। हरि ओम्। शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिः ब्रह्म शान्तिः सर्वं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। शान्ति नमुना विद्यालयका विद्यार्थीहरूको, शिक्षक म्याडमजीहरूको, सम्पूर्ण देवी देवताहरूको आजको आनन्दको। कैलाशवासी पार्वतीको, सीतारामचन्द्र भगवानको, राधा सर्वेश्वर भगवानको, कुन्तीपुत्र कर्ण महाराजको। हाम्रो शान्ति स्कुलबाट पढेर आज यत्रो कथा भन्ने बाबु हाम्रा गुरुको।
नमः। गौरी नन्दन गणेशाय गणनायक गणाधिपति। शुभ शिवपुत्र शुभदाता शुभ रहो।
सबै मती। श्री सरस्वती देवीलाई नमन। ज्ञान की पुञ्ज सरस्वती अन्धकार नाशक, विद्वान विवेकी विज्ञानी सबै उपासक। ॐ नमः शिवाय। संकटहर्ता शङ्कराय सदा सदा शिव, संकटमोचन सन्तान सारा सृष्टिका जीव। जगकी माता जगेश्वरी थामिरहनु हात, पाऊँ माता महादेवी हर पल तिम्रो साथ। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। मत्स्य कूर्म वराह नरसिंह वामन परशुराम, राम कृष्ण बुद्ध कल्की दशावतार नाम। पूर्ण परमात्माका चरण कमलमा नमन वन्दन। पञ्चायतन देवी देवताका चरण कमलमा नमन वन्दन। त्रिदेवीका चरण कमलमा नमन वन्दन। सम्पूर्ण 33 कोटी देवी देवताका चरण कमलमा नमन वन्दन। धरती माताका चरण कमलमा नमन वन्दन। नेपाल आमाका चरण कमलमा नमन वन्दन। मलाई यो धरतीमा अवतरण गराउने मेरा जन्मदाताका चरण कमलमा नमन वन्दन। मलाई यो मञ्चमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्ने मेरो पालनकर्ता मेरी माता मैना देवी आमाका चरण कमलमा नमन वन्दन। यहाँ उपस्थित मेरा गुरु आमाका चरण कमलमा नमन वन्दन। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रजनका चरण कमलमा नमन वन्दन। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी साथीभाइहरूमा चरण कमलमा नमन वन्दन गर्दै म मेरो कर्णायनलाई शुभारम्भ गर्न अनुमति चाहन्छु। सर्वप्रथम मेरो कर्णायनलाई, मेरो कर्णायनमा 7वटा अध्याय रहेका छन्। कर्णायन भनेको म के हो भन्न चाहन्छु। जसरी रामायण छ नि, रामायणको अर्थ रामको जीवन यात्रा हो भने कर्णायनको अर्थ कर्ण प्लस आयन। कर्ण भनेको जो हरेक रीतिरिवाजलाई काटेर एउटा नयाँ धार प्रदान गर्छ त्यसलाई कर्णायन भन्छ। र कर्णको महान यात्रा नै कर्णायन हो। यसमा 7वटा श्लोक रहेका छन्। आज पाँचौं दिन छौँ र आज पाँचौं दिनमा म पाँचौं अध्यायमा अर्थात् युद्ध अध्यायको आरम्भ आज त्यसमा चाहिँ हामी आज परिचर्चा गर्नेछौँ। म आज यहाँ तपाईँहरूको समक्ष म प्रवचन गर्न गइरहेको छु। मलाई त्यो प्रवचन गर्ने प्लेटफर्म मेरो विद्यालयले मलाई प्रदान गरेको श्री शान्ति नमुना विद्यालयको दिनले गर्दाखेरि आज म यहाँ भएको छु। म मेरो विद्यालय परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले मेरो हौसलाको लागि श्री शान्तिले मेरो हृदयमा एउटा हौसलाको क्रान्ति जगाएको छ। त्यसका लागि मेरो विद्यालयलाई म हृदयदेखि नमन वन्दन गर्न चाहन्छु। ममा कति सामर्थ्य छ भने मैले कर्णायनलाई लेखेर तपाईँ समक्ष भन्न सक्छु, तर आज विद्यालयले यो उपस्थिति जनाएको छ, त्यो उपस्थितिलाई मैले कुनै कसै गरी मैले त्यसलाई बाहिर प्रकट गर्न ममा सामर्थ्य छैन। भनिन्छ कविले जे पनि लेख्न सक्छ, जहाँ पुग्दैनन् रवि तहाँ पुग्छन् कवि भन्छन्। तर मैले यो खुसी, यो हौसलाको यो आभार श्री शान्ति नमुना माध्यमिक विद्यालयको आधारलाई मैले कहिले पनि बिर्सने छैन। मेरो शान्ति, मेरो हौसलाको क्रान्ति भएको छ आज। यसले के प्रमाणित गरेको छ भने श्री शान्ति नमुना माध्यमिक विद्यालय एउटा सैद्धान्तिक शिक्षालाई मात्र नभएर व्यवहारिक, आध्यात्मिक र शिक्षाका सम्पूर्ण पाटोलाई श्री शान्ति नमुना माध्यमिक विद्यालयले आत्मसात गरेको दृष्टि हुन्छ कि म धन्य आज मलाई आफैले आफैलाई किन सौभाग्यवान ठानेको छु भने म श्री शान्ति नमुना माध्यमिक विद्यालयमा पढेको छु र श्री शान्ति नमुना माध्यमिक विद्यालय एउटा यो क्षेत्रको नाम मात्र नभएर यो नेपालकै एउटा शिक्षामा नयाँ धार ल्याउने विद्यालय हो म भन्न चाहन्छु। र मेरो विद्यालयको बयानलाई मैले कुनै पनि शब्द, कुनै पनि कविताद्वारा बयान गर्न सक्दिनँ। र अब म कर्णायनलाई अगाडि भन्न गएको छु। सर्वप्रथम म कर्णको सारांशमा बाल अध्याय भन्छु। कर्ण महाभारतका यस्ता योद्धा हुन् जसले समाजमा जातको आधारमा तडपिनु पर्यो, जातको आधारमा समाजमा हेपिनु पर्यो, जसको प्रतियोगिता, जसको प्रतिभा यति थियो कि जसको प्रतिभासँग समाज डराएको थियो। उनको प्रतिभा, उनको सामर्थ्य समाजभन्दा, समाजको व्यवस्थाभन्दा बाहिर थियो। त्यसैले उनलाई समाजले कहिले स्वीकार गरेन। उनी शिक्षा पाउन चाहन्थे, तर समाजले त सूत कुलको होस्, सूत कुलको शिक्षा पाउने अधिकार छैन भनेर समाजले सदा हेपिरह्यो। त्यसैले त्यसपछि उनी द्रोणाचार्यसँग गए। द्रोणाचार्यसँग मलाई शिक्षा दिनुहोस् भने, तर द्रोणाचार्यले तिमी एउटा सूत हो, त्यसैले मैले तिमीलाई शिक्षा दिन सक्दिनँ भने नकारे। मैले के प्रण लिएको छु भने मैले अर्जुनलाई सर्वश्रेष्ठ धनुर्धर बनाउने मैले प्रतिज्ञा लिएको छु, त्यसैले मैले तिमीलाई शिक्षा प्रदान गर्न सक्दैन भनेर द्रोणाचार्यले नकार दिन्छन्। त्यसपछि कर्णले भन्छन्, हे गुरुदेव, तपाईँ जसलाई सर्वश्रेष्ठ बनाउने प्रयास गर्नुहुन्छ त्यो म जीवित हुँदासम्म सर्वश्रेष्ठ मैले हुन दिने छैन भनेर उनी शिक्षाको खोजमा भगवान परशुरामसँग जान्छन् र भगवान परशुरामसँग गइसकेपछि उहाँबाट शिक्षा आर्जन गर्छन्। त्यसपछि उनको युद्ध इन्द्रसँग हुन्छ र उनले इन्द्र स्वर्गका अधि राजालाई इन्द्रलाई नै परास्त गर्छन्। त्यसपछि भगवान परशुरामले थाहा पाउँछन् कि कर्णले झुट बोलेर शिक्षा पाएको भनेर। त्यसपछि भगवान परशुरामले श्राप दिन्छन्। त्यसपछि उनी हस्तिनापुरमा प्रवेश गर्छन् र हस्तिनापुरमा गएर अर्जुनलाई ललकार गर्छन्। तब उनले अर्जुनलाई ललकार गर्दा समाजले सोध्छ कि तिमी को हो, तिम्रो परिचय देऊ भन्छ। त्यसपछि कर्ण आफू सूत पुत्र हुँ भनेर भन्दा तिमी सूत पुत्र र क्षेत्रीय अर्जुन बीच यो युद्ध हुन सक्दैन भनेर कर्णलाई सारा सभाले, सारा समाजले अपमान गर्छ। त्यति बेला दुर्योधन आउँछ र उनलाई अङ्गदेशको राजा बनाउँछ अनि अर्जुनसँग युद्ध उनको कुरा हुन्छ। त्यसपछि उनी अङ्गदेश जान्छन् र अङ्गदेशमा जरासन्धलाई पराजित गर्छन्, जसको भयले भगवान श्रीकृष्ण रण छोड्नु भएको थियो, त्यसलाई नै कर्णले पराजित गरिदिए। त्यसपछि उनको भेट माता कुन्तीसँग हुन्छ। उनको जन्म एकदमै रहस्यमय तरिकाले भएको थियो। उनको जन्म भगवान सूर्यदेवको वरदानबाट भएको थियो, तर उनको जन्म एउटा कुनै विवाहित नारीबाट भएको थिएन। उनको जन्म एउटा कुमारी कुन्तीबाट भएको थियो।
कर्णलाई कानिन पुत्र भनिन्छ। कानिन भनेको कुमारी, पुत्र भनेको जो कुमारीबाट जन्मेको पुत्रलाई कानिन पुत्र भनिन्छ। त्यसपछि उनी द्रौपदी स्वयंवर हुन्छ। द्रौपदी स्वयंवरमा पनि कर्णलाई त सुदोष भनेर नकारिन्छ। त्यसपछि उनको वृषालीसँग मिलन हुन्छ। त्यसपछि उनको सामर्थ्यले सधैँ समाजले नकार्छ कि त अर्जुनको एक चौथाइ पनि छैनस् भनेर सबैले अपमान गर्छन्। त्यसपछि कर्णले भन्छन्, म विश्व जितेर आउँछु, तब मेरो सामर्थ्य संसारलाई थाहा हुन्छ भन्छन्। त्यसपछि द्वारिका नगरीमा जान्छन् र बलरामसँग युद्ध गर्छन् र बलरामसँग मित्रता गर्छन्। त्यसपछि कर्ण र अर्जुन बीचमा दानको परीक्षा हुन्छ अनि भगवान श्रीकृष्णले कर्णको माध्यमबाट दानको प्रकाशलाई संसार समक्ष प्रस्तुत गर्नुहुन्छ। त्यसपछि अर्जुन र कर्ण र युधिष्ठिर बीचमा पनि दानवीरताको परीक्षा हुन्छ। त्यसपछि थाहा हुन्छ कर्णमा कति दानको पराकाष्ठा रहेछ भनेर। त्यसपछि कर्णको जीवनको सबैभन्दा दुःखको क्षण आउँछ। कर्णलाई श्राप मिल्छ एउटा ऋषिबाट कि तेरो मृत्युमा सारा संसार तेरो विपक्षमा होस् भनेर एउटा ऋषिले श्राप दिन्छन्। त्यसपछि कर्णलाई आफ्नो जन्मको सत्यताको बोध हुन्छ। उनको माता, असली माता पिता को हुन् भनेर उनलाई थाहा हुन्छ कि म कुन्ती पुत्र भनेर थाहा हुन्छ। त्यसपछि उनी कुन्तीसँग भेट्छन् र कुन्तीले भन्छन्, म विवश थिएँ, मेरा 5वटा पुत्र बचाइदेऊ भन्छन्। त्यसपछि कर्णले भन्छन्, हुन्छ, म हजुरका 5 मात्र पुत्र बचाउँछु। यदि यो युद्धमा अर्जुन र यो युद्ध म र अर्जुन बीच मात्र हुनेछ, मैले यदि अर्जुनलाई मारे भने म हजुरको ठाउँमा आएर हजुरको पुत्र हो भन्छु, यदि अर्जुनले मलाई मार्यो भने हजुरका 5 पुत्र नै रहन्छन् भन्छन्। त्यसपछि भगवान श्रीकृष्णले कर्णलाई भन्नुहुन्छ कि तिमी आऊ, तिमीलाई सम्राट बनाउँछु भन्दा कर्णले भन्छन्, हे भगवान, म अवसरवादी होइन, जसले मलाई दुःखमा साथ दिएको छ अहिले दुःखमा आउँदा म त्यसलाई घात गर्न सक्दिनँ भन्छन्। त्यसपछि कर्णले कवच कुण्डल माग्न आउँदा इन्द्रलाई कवच कुण्डल समेत दिन्छन्। त्यसपछि आउँछ गीता ज्ञान। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतम् धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवान श्रीकृष्णले अर्जुनलाई गीताको उपदेश दिनुहुन्छ, भन्नुहुन्छ, हे अर्जुन, जब जब धरतीमा अन्याय बढ्छ, अत्याचार बढ्छ, अधर्मले सीमा नाघ्छ, तब भिन्न भिन्न युगमा म भिन्न भिन्न रूप लिएर धरतीमा प्रकट हुन्छु र अधर्मीको नाश गर्छु, धर्मको पूर्ण स्थापना गर्छु भनेर गीता ज्ञान दिनुहुन्छ। र गीता हे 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 माधव दाजुभाइ आफन्त छन् सबै, मान मैले सक्दिन है, अग्रज छन् अझै, अग्रज छन् अझै, ए सबै आफ्ना मेरा कसरी मारु हे प्यारा, ए सबै आफ्ना मेरा कसरी मारु हे प्यारा, ए सबै आफ्ना मेरा कसरी मारु हे प्यारा, ए सबै आफ्ना मेरा कसरी मारु मेरा, कसरी मारु हे प्यारा, ए सबै आफ्ना मेरा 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 कसरी मारु हे प्यारा, ए सबै मेरा परमात्मा।
हे अजर अमर आत्मा मिलाउने परमात्मा, हे अजर अमर आत्मा मिलाउने परमात्मा, हे अजर। अर्जुनका पुत्र अभिमन्यु पनि 16 वर्षका थिए भने कर्णका पुत्र वृषसेन पनि 16 वर्षका थिए। उनी पनि आफ्नो त्यो युद्धमा भाग लिन गएका थिए। उनले सबै शिक्षा आफ्नो पिताजीबाट सिकेका थिए। उनी के चाहन्थे कि म कर्ण पुत्र हो, म दानवीरको पुत्र हो भनेर संसारमा चिनाउनु छ, आफ्नो नाम लेखाउनु छ भनेर उनी हिँड्थे। र उनलाई हेर्दा के लाग्थ्यो, उनी बालक रूपी कर्ण हुन् जस्तो लाग्थ्यो। उनको कला, उनको नाम थियो वृषसेन र उनको कला देखेर कौरवले यो योद्धालाई हामीले युद्धमा लडाउनु पर्छ भनेर उनले भाग लिनका लागि अनुमति दिए। र विधिको विडम्बना, कर्णले त्यो युद्धमा प्रवेश गर्न पाएनन्। भीष्मजीले भन्नुभयो, जबसम्म म युद्धमा रहन्छु तबसम्म यो सुतपुत्र युद्धमा जाँदैन भनेर भीष्मजीले भन्नुहुन्छ। मेरो सेनापतित्वमा यो सुतपुत्र रहन सक्दैन भनेर, यदि सुतपुत्रलाई लडाइन्छ भने म यो युद्धबाट युद्ध नै त्यागिदिन्छु भन्नुहुन्छ। त्यसपछि दुर्योधनले भन्छ, हे पितामह, तपाईँलाई पाण्डवप्रति निकै मोह छ, त्यसैले तपाईँ युद्ध नगर्ने बहाना खोजिरहनु भएको छ, त्यसैले तपाईँले यस्तो गर्दै हुनुहुन्छ। तपाईँ नभए पनि मलाई मेरो मित्र कर्णको सामर्थ्यमा मलाई पूर्ण विश्वास छ। तपाईँले सोच्नुभयो होला कि मैले तपाईँलाई सेनापति बनाउँछु, मैले सेनापति मेरो मित्र कर्णलाई बनाउँछु भनेर दुर्योधनले भन्छ। त्यसपछि कर्णले सम्झाउँदै भन्छन्, हे मित्र दुर्योधन, भीष्म पितामह जे जस्ता भए पनि उनले जीवनमा धेरै युद्ध गरेका छन्, उनमा अनुभव छ, त्यसैले प्रधान सेनापतिमा भीष्मलाई नै राख्नुपर्छ, किनकि हाम्रो सेनामा भीष्म पितामहप्रति निकै आस्था छ। उनीहरूलाई के विश्वास छ भने जबसम्म हामी भीष्म पितामहको सेना नेतृत्वमा हुन्छौँ हामीले हार्दैनौँ भन्ने त्यो सेनामा विश्वास छ मित्र। त्यसैले हामीले युद्धमा सेनाको मनोबललाई बढाउनु पर्छ। ठिक छ, म पितामह हुँदासम्म म युद्धमा प्रवेश गर्दिनँ, तर यदि तिमीमाथि सङ्कट आउँछ भने म अवश्य युद्धमा प्रवेश गर्नेछु, तिमी ढुक्क हौ मित्र भनेर कर्णले दुर्योधनलाई सम्झाउँछन्। त्यसपछि अनि कर्णपुत्र वृषसेन उनका अगाडि आउँछन् र भन्छन्, हे पिताजी, मलाई आशीर्वाद दिनुहोस् कि मैले आज यो युद्धमा हजुरको कमी शत्रुलाई हुन नदिउँ, मलाई त्यो आशीर्वाद दिनुहोस् पिताजी भन्दा कर्णले भन्छन्, कल्याण होस् पुत्र, तिमी आज रणभूमिमा एउटा यस्तो योद्धा बन्नु जसको इतिहास, जसको वीरताको गाथा कुरुक्षेत्रको भूमिमा स्वर्णिम अक्षरले लेखियोस् भनेर उनलाई विदाई गर्छन्। जब दुर्योधन कुरुक्षेत्रमा जान्छ तब पाण्डवलाई भन्छ, हे पाण्डव, हेर मेरा सेना कति छन्, यहाँ मेरा महारथी छन्, मेरो जित अवश्य छ भनेर भन्छन्। त्यसपछि अर्जुनले के भन्छन् भन्दाखेरि, आज दुर्योधनलाई बन्दी बनाएर म एकै दिनमा यो महाभारत युद्ध समाप्त गरिदिन्छु भनेर अर्जुनले चेतावनी दिन्छन्। त्यसपछि युद्धको शङ्खनाद हुन्छ, महाभारत युद्धको आरम्भ हुन्छ अनि पाण्डव सेना कौरव सेना एक अर्कामा लड्न थाल्छन्। पाण्डवले त्यो दिन वज्रव्यूह रचेका थिए र अर्जुनले बाणका वर्षा वर्षाउन थाले। कसरी वर्षाउँदै थिए भने जसरी मेघका वर्षा धरतीमा झर्छन् त्यसरी नै अर्जुन आफ्ना बाणका वर्षाले कौरव सेनालाई घायल बनाउँदै थिए, मार्दै थिए। अनि वज्रव्यूह बनाएर भगवान श्रीकृष्ण र अर्जुन सबै आएको देखेर अनि दुर्योधन भन्छ, हे पितामह, आज्ञा दिनुहोस्, हजुरको रणनीति बताउनुहोस्, हामी कसरी गर्ने। अनि दुर्योधनले भन्छ, हजुर यसरी मौन रहनुभयो भने अर्जुनले त हाम्रा सब सेना नाश गर्नेछ पितामह, त्यसैले हाम्रो रणनीति मलाई बताउनुहोस् भनेर भन्छ।
त्यसपछि अर्जुन नजिकै आउँदा भीष्मले भन्नुहुन्छ, अब कौरव सेनालाई आक्रमण गर्ने मेरो आदेश भन्दा आक्रमण गर्छन्। जब आक्रमण गर्दाखेरि बरिसे वीरका वर्षा पाण्डव सेनामा बिचल्ली भएपछि नेतृत्वमा को छ धर्मराज भने रणनीति भएपछि सर्वत्र भद्र व्यूहको नेतृत्वमा थाहा छैन को छ तर पाण्डव सेना अलमल्लमा परेर को हो यो शूरवीर। जब भीष्म पितामहबाट आदेश आयो आक्रमण भन्दा पाण्डव सेनामा बाणका वर्षा हुन थाले र कौरवले त्यो दिन एउटा सर्वत्र भद्र व्यूह रचेका थिए। त्यो व्यूहको नेतृत्व गर्दै कर्णपुत्र वृषसेन आएका थिए। पितामहले कर्णपुत्र वृषसेनलाई किन त्यो नेतृत्व गर्नुभयो भने त्यो पितामहको के नीति थियो भने वृषसेनको शक्ति, वृषसेनको कला पाण्डवहरूले देखेका छैनन्। त्यसैले हामीले वृषसेनलाई गर्दाखेरि पाण्डव र वृषसेनको काठ खोज्न ढिलो हुन्छ भनेर वृषसेनलाई उनले बनाउँछन्। जब कर्णपुत्र रथमा चढेर प्रहार गर्छन् तब सब सेना कौरव सेनामा हौसला बढ्छ, उनीहरू जय जयकार गर्छन्। त्यसपछि भीष्म अर्जुनलाई रोक्न जाँदाखेरि अर्जुनका पुत्र अभिमन्यु भीष्म पितामहका अगाडि आउँछन्। भीष्म पितामहको के वचन थियो भने जबसम्म म यो युद्ध भूमिमा लड्छु तबसम्म मेरो वंशको कुनै पनि योद्धा मर्दैन भनेर उनले वचन दिएका थिए। त्यसैले उनले अर्जुन पुत्र अभिमन्युलाई उनले उनका बाण काटिदिन्छन् र उनले छोड्छन्। त्यसपछि अर्जुन दुर्योधनका अगाडि बढ्छन् अनि सबै योद्धाहरू एक आपसमा लड्न व्यस्त भइरहेका थिए। तब अर्जुन सुटुक्क दुर्योधनका नजिकमा जान्छन् र दुर्योधनलाई एक्लै देखेर उनी आक्रमण गर्न थाल्छन्। जब उनले दुर्योधनलाई मार्ने हेतुले एउटा तीर प्रहार गर्छन् तब उताबाट अर्को तीर आउँछ, अर्जुनको तीरले काटिन्छ। अर्जुनको तीरसँग अर्को अचानक तीर टक्राउँछ। त्यसपछि अर्जुनले हेर्छन् को रहेछ भन्दाखेरि अगाडि आउँछन् कर्णपुत्र वृषसेन र उनले हातमा धनुष बोकेका थिए। अनि जब अर्जुनले वृषसेनलाई देख्छन् तब उनलाई आफ्नो अभिमन्यु जस्तै मान्छन् र त्यो खालको आफ्नो भाव आउँछ, छोराको भाव आउँछ। अनि उनले भन्छन्, म चेतावनी दिन्छु वृषसेन, तिमी यो युद्धमा नआऊ, मेरो मार्गमा बाधा नबन। मैले आज पाण्डवलाई विजय पार्नु छ, त्यसैले आजको दिवस एक दिनमै मैले पाण्डवलाई विजय दिलाउनु छ। हे वृषसेन, म तिमीलाई मार्न चाहन्न, तिमी मेरो मार्गबाट हट भनेर अर्जुनले चेतावनी दिन्छन्। त्यसपछि वृषसेनले भन्छन्, युद्धमा आएको युद्ध गर्न भनी बोल्नु पर्छ रे थोरै, मुखभन्दा पनि चलाउनु पर्छ अस्त्र शस्त्रले धेरै। अर्जुन जस्ता वीरका कुरा सुनि आश्चर्य झन् लाग्दछ, उनी वीरको अंश हराउने तिमी सामर्थ्य जो राख्दछ। कर्णपुत्र वृषसेनले भन्छन्, यो हे महारथी, यो युद्ध भूमि हो, यहाँ मुखभन्दा पनि हामीले अस्त्र शस्त्र चलाउनु पर्छ रे। यहाँ हाम्रो मुख बोल्दैन, यहाँ हाम्रो अस्त्र शस्त्र बोल्छ। म त्यो योद्धाको अंश हुँ जसले अर्जुनलाई समेत हराउने सामर्थ्य राख्छ भनेर वृषसेनले भन्छन्। त्यसरी वृषसेनका यस्ता कुरा सुनेर अर्जुनलाई रिस उठ्छ। उनले कर्णपुत्रमाथि बाण सन्धान गर्छन्। उनले वृषसेनलाई घायल बनाउनका लागि वर्षा झैँ बाण ताक्छन्। अनि कर्णलाई यति गर्दा पनि कर्णपुत्र वृषसेनले उनका सब बाण काटिदिन्छन्। त्यसपछि फेरि अर्जुनले।
पर्वतास्त्र प्रयोग गर्छन् र वृषणलाई अब त वृषणले के गर्छ भने वृषणले मुष्टक अस्त्र आह्वान गरेर उनले त्यो पर्वत अस्त्रलाई पनि काटिदिन्छन्। त्यसपछि भगवान श्रीकृष्ण मुस्कुराउँदै भन्नुहुन्छ कि श्रीकृष्ण मुस्कुराउँदै प्रशंसा गरे यसरी यो भन्दछन्, जस्तो पिता उस्तै सुरवीर पुत्र हर्षित झन् भन्दछन्। कलिलो छ उमेर हर युद्ध कलामा युवाले झैँ गरेको, लाग्दैछ अवतार लिएर राधै कर्ण आफै झरेको। वृषभको यस्तो वीरता देखेर भगवान श्रीकृष्णले भन्नुहुन्छ कि जस्तो पिता उस्तै पुत्र, कति जस्तो पिताले यो सामर्थ्य छ त्यस्तै आफ्नो पुत्रलाई पनि त्यस्तै बनाएर रहेछन् अङ्गराज कर्णले भनेर भगवानले प्रशंसा गर्नुहुन्छ। भन्नुहुन्छ कि उमेरमा कलिलो छ तर पनि एउटा महारथी पराक्रमी योद्धाले चाहिँ युद्ध गरेको छ, लाग्दैछ कि राधे स्वयं कर्ण अवतार लिएर झरेको जस्तो लाग्दैछ भनेर भगवान श्रीकृष्णले भन्नुहुन्छ। फेरि अर्जुनले अब वृषणले अति गरिसकेपछि उनले एउटा बाण फाल्छन् अनि अर्जुनले एउटा बाण फालेको देखेर फेरि कर्णपुत्र वृषणले पनि एउटा बाण फाल्छन्। तर उनलाई के थाहा, अर्जुनले उनले एउटा बाणबाट फेरि अर्को बाण झिझिन्छन्। त्यसैले त्यो तीव्र थियो, तब वृषणको शरीरमा लाग्छ अनि उनको शरीरमा लाग्छ, तर पनि उनले हार मान्दैनन्। उनले तरवार उठाएर भन्छन् अनि उनले फेरि उनलाई घायल बनाएर फेरि अगाडि बढ्न खोज्दा फेरि अगाडि बढेका कृष्ण अर्जुनको अगाडि उनले तरवार छोड्छन् र अर्जुनले फेरि आश्चर्य मानेर हेर्छन्। अब सूर्यास्त हुन लाग्यो, प्रथम दिनको सूर्यास्त हुन लाग्यो भनेर सबै योद्धाहरू शिविरमा पुग्छन् र त्यो दिन कर्णपुत्र वृषसेनको वीरगति देखेर, वृषसेनको वीरता देखेर सबै योद्धाले उनलाई काँधमा बोकेर लिन्छन् र सबैले हर्षित बनेर शिविरमा लिन्छन् र गङ्गा पुत्र भीष्मले भन्छन् कि आज यो वृषसेन जस्तो योद्धा मेरो सेनापतित्वमा लडेकोमा मलाई निकै गर्व छ, कर्णका पुत्र महारथी भएछन् भनेर भन्छन् कि यसले आफ्नो कुशलता सिद्ध गर्यो कि यसले यस्तो योद्धा पाएर म धन्य भए भन्छन्। त्यसपछि कर्णले आफ्नो छोरालाई अङ्गमाल गर्छन् र जब कर्णले अङ्गमाल गर्छन् तब उनका छोरा घायल थिए, उनी ढल्छन्, उनी बेहोस हुन्छन्। कर्ण हतार हतार गर्दै आफ्नो छोरालाई भित्र लग्छन्। त्यति बेला कर्णको मनमा एउटा योद्धाको होइन एउटा पिताको भाव थियो। उनी आफ्नो छोराको हालत देखेर निकै दुखी हुन्छन्। छोरालाई आराम गर सुत भन्छन्। त्यसपछि उनले भन्छन् आफ्नो पिताले आफूमाथि चिन्ता गरेको देखेर वृषसेनले भन्छन् कि युद्धमा लागेको घाउ गहना हो, गर्व गर्नु पिताजी, कि त मार्नु शत्रु पछि लाग्युसे, बरु मर्नु पिताजी। बलिदान माग्छ युद्धले तर पछि हार्नु हुँदैन कसै, कपट नगरी लड्नु पर्छ फेरि श्री रामचन्द्रले जसै। उनले आफ्नो पितालाई भन्छन्, हे पिताजी, मैले हजुरबाट नै शिक्षा पाएको थिएँ कि यो घाउ यो योद्धाको गहना हो। आज हजुरको पुत्रले योद्धाको आभूषण लागेको छ, त्यसैले गर्वित हुनु पिताजी, मलाई मेरो गहनामा कस्तो देखेको छ पिताजी भनेर आफ्नो पितालाई भन्छन् कि यो योद्धाको कर्तव्य के हो भने कि शत्रुलाई मार्नु कि स्वयं मर्नु, किनकि यो युद्ध यज्ञ हो जसमा हामीले बलिदान चढाउनु पर्छ। बलिदान यदि आयो भने हामीले बलिदान दिन पनि पछि हट्नु हुँदैन भन्छन्। र म यो युद्धमा यसरी लड्नेछु, मेरो पराक्रम देखाउनेछु। भगवान श्री रामचन्द्रले जसरी आफ्नो कुनै पनि कपट नगरी लड्नुभएको थियो, म पनि त्यस्तै गरी लड्छु पिताजी भनेर उनले भन्छन्। हे 16 वर्षे कर्णपुत्र युद्धमा लड्न गए, बालक रूपी कर्ण देख्दा सबै छक्क परे, सबै छक्क परे। ए सुरु भयो युद्ध कौरव पाण्डव विरुद्ध, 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 भयो युद्ध कौरव पाण्डव विरुद्ध, ए सुरु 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 भयो।
कौञ्चव्यूह, पाण्डवले कौञ्चव्यूह बनाएर अगाडि बढेका थिए भने कौरवले महाव्यूह बनाएर अगाडि बढेका थिए। अनि धर्मराज सबैभन्दा अगाडि हुनुपर्ने पछाडि किन राख्यो भनेर दुर्योधनले हेर्छन्। उनले सोच्छन्, पक्कै पनि आज धर्मराज अगाडि छैनन्, उनी पछाडि छन्। पक्कै पनि पाण्डवको कुनै न कुनै महाव्यूह होला, कुनै रणनीति होला सोच्छन्। त्यसपछि आक्रमण गर्छन्, पाण्डव सेना मौन रहन्छन्। त्यो दिन कौरवले पाण्डवप्रति आक्रमण गरेपछि पाण्डव सेना मौन रहन्छन् र अर्जुनले रिसका आफू रिसाएर बाणका वर्षा चर्छन्। त्यसपछि धर्मराज युधिष्ठिर रथ छोडेर घोडामाथि चढेर भाग्न थाल्छन् अनि उनले आफ्ना साथमा केही सेना लिएर पछाडि बढ्छन्। दुशासन अश्वत्थामा पनि त्यसै पछाडि लाग्न थाले अनि अर्जुनले एउटा प्रेतास्त्र भन्ने विपक्षमा चलाए। त्यो यस्तो अस्त्र थियो जसको प्रभावमा त्यो योद्धाका विपक्षी योद्धामा जो जो मित्र छन् तिनीहरूले एक अर्कामा शत्रुताको भाव देख्ने, एक अर्कामा शत्रुताको छवि देख्ने त्यो अस्त्रको विशेषता थियो। र त्यसै गरेर जो जो कौरव पक्षमा जो जो बढी मित्र मान्छे एक अर्कालाई मित्र मान्थे उनीहरू नै एक अर्कामा शत्रु देख्न थाले र आपसमा लड्न थाले। यसरी दुशासन र अश्वत्थामा मिल्थे, त्यसरी उनीहरूले एक एकअर्कामा दुशासनले अश्वत्थामामा भीम देख्न थाल्यो, अश्वत्थामाले दुशासनमा अर्जुन देख्न थाल्यो। त्यसपछि उनीहरू बीचमा लड्न थाल्यो। अनि भीष्म र द्रोण त्यही युद्धमा लड्नलाई व्यस्त थिए। अनि अर्जुनले आफ्नो छोरालाई त्यो तोतास्त्रको बारेमा बताउँदै भन्छन्, हे पुत्र, यो तोतास्त्र हो, यो अस्त्र हाम्रो विपक्षमा पितामह भीष्म, आचार्य द्रोण र महारथी कर्णले मात्र चलाउन जान्छन्। पितामह र आचार्य युद्धमा व्यस्त छन्, तर कर्ण यो युद्धमा छैन। त्यसैले हामीले आज हाम्रो विजय निश्चित छ भन्दा फेरि भगवान श्रीकृष्णले भन्नुहुन्छ, हे अर्जुन, तिमीले एउटा कुरा भुले जस्तो छ, त्यो अस्त्र एउटा अर्को योद्धाले पनि चलाउन जान्छ। त्यो योद्धा हो कर्णपुत्र वृषसेन। कर्णले आफूले जुन जुन अस्त्र पाएका छन् ती अस्त्र आफ्नै छोरालाई प्रदान गरेका छन्। त्यसैले कर्णपुत्र त्यो अस्त्रलाई रोक्नको लागि गएका थिए। अनि जब कर्णपुत्र त्यो तोतास्त्रको प्रभावलाई रोक्नको लागि मन्त्र जाप गरिरहेका थिए, तब अभिमन्यु आउँछन् उनको मार्ग रोक्नको लागि। उनले अग्नि अस्त्रले कर्णपुत्रको बाटोलाई रोकिदिन्छन्। अनि दुईजना बीचमा कर्णपुत्र वृषसेन र अर्जुनपुत्र अभिमन्यु बीचमा सामना हुन्छ। अनि उनले भन्छन् कि मैले मामा श्रीकृष्णबाट तिम्रो वीरताको प्रशंसा सुनेको थिएँ। म वृषसेनले भन्छन् कि मैले श्रीकृष्णबाट अभिमन्युको वीरतालाई सुनेको थिएँ, म त्यो वीरतालाई सम्मान गर्छु भनेर भन्छन्। अनि तिमीले हिजो पितामह भीष्मसँग लडेर जुन वीरता देखायो त्यो एकदमै निकै तिम्रो वीरताको कुरा हो, तर तिमी अहिले मेरो मार्गमा आएका छौ अभिमन्यु, मेरो कर्तव्य मार्गमा आएका छौ, त्यसैले अब हामी कुरा भन्दा पनि युद्ध गरौँ भन्छन्। त्यसपछि अर्जुनले भन्छन् कि प्रशंसा मैले पनि मेरो मामाश्रीबाट सुनेको थिएँ कि तिमीले हिजो मेरो पिता अर्जुनको सामना गरेर आफ्नो मान बढाएछौ, म यहाँ तिमीलाई रोक्न भनेर आएको हुँ। त्यसरी दुईजना बीचमा घनघोर युद्ध हुन थाल्यो। अनि एक अर्कामा बाणका वर्षा फाल्न थाले। दुवैले आफ्नो कौशलता देखाए, दुवैले तरवार लिएर लड्न थाले। अनि जब तरवार लिएर लड्दै थिए तब कर्णपुत्र वृषसेनले अभिमन्युलाई पछाडे र त्यसपछि पछाडिसकेपछि उनले सत्यकृति अस्त्रको आह्वान गर्न थाले। त्यो तोतास्त्रको काठ सत्यकृति अस्त्र थियो। उनले त्यसको आह्वान गर्नका लागि धनुष बाण सन्धान गर्दै थिए। तब अभिमन्यु उठे, भने नचलाऊ, त्यो तीर नचलाऊ, यदि तिमीले त्यो तीर चलायो भने मैले मेरा तीरले तिम्रा छातीलाई भेट्नेछन् वृषसेन भन्दा वृषसेनले मान्दैनन् र उनको शरीरमा अभिमन्युले तीर प्रहार गर्छन्। उनलाई दुख्छ, तर पनि उनले आफ्नै सेनालाई बचाउँछ भनेर त्यो सत्यकृति अस्त्रलाई छोडिदिन्छन् र अर्जुनले चलाएको तोतास्त्रको प्रभाव रोकिन्छ। अनि उनले भन्छन्, अभिमन्युले त्यो वृषसेनको कर्तव्यनिष्ठा देखेर भन्छन् कि मलाई अनुमान थिएन कि कौरव सेनामा पनि यस्तो कर्तव्यनिष्ठ योद्धा रहेछन् भनेर मलाई अनुमान थिएन। साँच्चै नै वृषसेन तिमी महान रहेछौ भन्छन्। र त्यो युद्धमा जब वृषसेन र अभिमन्यु आम्ने सामने थिए तब लाग्दै थियो ती दुईटा बाल रूपी कर्ण र अर्जुन आपसमा लड्दै थिए। जब त्यसपछि दुशासन आएर अभिमन्युसँग लड्न खोज्यो, त्यसपछि घाउ भरिएका वृषसेन रथमा चढेर घोडामा चढेर जान्छन्। उनी त्यो घायल शरीरका कारण उनी बेहोस भए झैँ हुन्छन्। त्यसपछि अभिमन्यु र दुशासन बीचमा लडाइँ हुन्छ। हे कर्ण।
लडेर वीर दुवै चलाइ तिर दुवै, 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 लडेर वीर। दुर्योधनलाई मार्नको लागि एउटा ठुलो ढुङ्गा समाते र उनले मार्न चाहन्छे। जब भीमले दुर्योधनलाई मार्न खोज्दै थिए तब पितामह भीष्मजी आउनुभयो र भन्नुभयो, हे भीम, तिमीले यो युद्धलाई, तिमीले यदि दुर्योधनमाथि ढुङ्गा प्रहार गर्यो भने म तिम्रो वध गर्न बाध्य हुनेछु। त्यसैले तिमीले त्यो तीर, त्यो ढुङ्गालाई दुर्योधनमाथि प्रहार नगर भनेर पितामहले चेतावनी दिनुहुन्छ। जब पितामहले भीमलाई चेतावनी दिनुहुन्छ तब अर्जुन आउँछन् र भन्छन्, हे पितामह, तपाईँले यदि भीमलाई प्रहार गर्नुभयो भने मेरो बाणले हजुरको छातीलाई छेदन गर्नेछ, त्यसैले कृपया त्यो तीर भीमलाई प्रहार नगर्नुहोस् भनेर अर्जुनले भन्छन्। जब अर्जुनले त्यो भनिरहेको देखेपछि भीमले, भीष्मले कसैले केही गर्न सकेनन्। त्यसपछि फेरि उनले भीमले दुर्योधनलाई हान्न खोज्दाखेरि फेरि नकुल र सहदेवलाई बन्दी बनाएर द्रोणाचार्य आउनुहुन्छ। हे अर्जुन, तिमीलाई आफ्ना दुईवटा भाइलाई बचाउने मन छ कि छैन? यदि आफ्ना दुई भाइलाई बचाउने मन छ भने दुर्योधनलाई छोडिदेऊ भनेर हात द्रोणाचार्यले भन्नुहुन्छ। जब द्रोणाचार्यले त्यही भन्नुहुन्छ तब द्रोणाचार्यलाई पनि द्रोणाचार्यको काठ बनेर आउँछन् धृष्टद्युम्न, जो द्रौपदीका पुत्र थिए, द्रौपदीका दाइ थिए। धृष्टद्युम्न आउँछन्, अश्वत्थामालाई बन्दी बनाएर आउँछन्। हे गुरुदेव, तपाईँलाई आफ्नो छोरालाई बचाउने मन छ कि छैन भनेर भन्छन्। त्यसरी त्यसपछि मन छ कि छैन भन्छन्। त्यसपछि भीमले उनलाई भन्छन्, भीमले दुर्योधनमाथि ढुङ्गा प्रहार गर्नको लागि रिसाउँदै भन्छन्, रिसाउँदै भीम भन्छन् अन्ते नजिकमा छ तेरो विकल्प दुई छन् आत्मसमर्पण यमराजको प्यारो। भीमले भन्छन्, हे दुर्योधन, म तँलाई दुई विकल्प दिँदैछु कि आत्मसमर्पण गर कि यमराजको प्यारो बन भनेर भीमले उनलाई भन्छन्। त्यसपछि जब भीमले त्यति भनिसकेपछि दुर्योधनलाई आफू बाँच्छु कि मर्छु कि कुनै अत्तो पत्तो थिएन, ऊ भयभीत थियो। त्यसपछि एउटा आवाज आयो, हे भीम, हतार नगर्नुहोस्, हतारले तपाईँलाई ठुलो पछुतो हुन सक्छ भनेर एउटा आवाज हुन्छ। त सबैले त्यहाँ हेर्छन् र त्यहाँ कर्णपुत्र वृषसेनले युधिष्ठिरलाई बन्दी बनाएर ल्याएका हुन्छन् र भन्छन् कि तिमीलाई आफ्नो ज्येष्ठलाई बचाउने मन छ कि छैन भनेर भन्छन्। त्यसपछि जब भीमले आफ्नो दाइ युधिष्ठिरलाई बन्दी बनाएको देख्छन् तब उनले प्रहार गर्न सक्दैनन्। तब भीमले केही गर्न नसकेपछि युधिष्ठिरले भन्छन्, भीम, तिमीले मेरो चिन्ता नगर, हामीले प्रतिशोध लिनु छ। जसले पाञ्चालीको अपमान गरेको थियो, द्रौपदीको चीरहरण गर्न खोजेको थियो, द्रौपदीको बगेको रगतको आँसु हामीले र म सम्पूर्णलाई ध्यान आकर्षण गर्न चाहन्छु, शान्त भएर कथालाई सुन्नुहोला। शान्ति शान्ति सुशान्ति भवतु। हामी श्री शान्ति नमुना माध्यमिक विद्यालयका विद्यार्थी हौ। हाम्रो पहिचान नै शान्ति छ, त्यसैले हामीले आफ्नो पहिचानलाई देखाउनु छ। र उनले भन्छन् कि हे भीम, तिमी मेरो प्राणको चिन्ता नगर, तिमी केवल आफ्नो प्रणको चिन्ता गर। तिमीले 100 कौरव मार्ने प्रण लिएका थियौ नि, आज अवसर आउँदैछ, यसलाई मार, पाञ्चालीको बदला लिऊ भनेर भन्दा भीम अलमलमा पर्छन्। उनले भन्छन्, उनी आफ्नो दाइलाई यति प्रेम गर्थे कि म आफ्नो प्रणको लागि आफ्नो दाइको प्राण कसरी फालु भनेर उनी दुधारमा पर्छन्, धर्म सङ्कटमा पर्छन्। तब वृषसेनले युक्ति लगाएर भन्छन्, यसरी भन्छन्, भीमलाई आफ्नो कुरामा ल्याउनको लागि वृषसेनले भन्छन्, युक्ति लगाएर वृषसेन बोल्छन्, अवसर आउला फेरि, तर दाइको प्राण फर्काउँदैन मृत्युले पाउँदाखेरि। उनले भन्छन्, हे भीम, दुर्योधनलाई मार्ने अवसर आज मिलेन त के भयो, भोलि मिल्न सक्छ, कुनै दिन आउन सक्छ, तर युधिष्ठिर आज यमराजको पास गयो भने फेरि तिम्रो दाइलाई मृत्युले फर्काउँदैन। विचार गर, तिमीले दुर्योधनलाई आज गर्न सकेनौ त के, तिमीले भोलि पनि मार्न सक्छौ, अवसर आउन सक्छ। त्यसैले तिमीले भन्दाखेरि त्यो भनिसकेपछि भीमले आफ्नो दाइलाई बचाउनको लागि दुर्योधनमाथि प्रहार गर्दैनन्। दुर्योधनको ज्यान बच्यो अनि त्यो दिनमा सूर्यास्त भयो। अनि दुर्योधनलाई लिएर वृषसेन शिविरमा पुगे। कर्ण घायल सैनिकहरूलाई उपचार गर्दै थिए। उनले आफ्नो मित्रलाई सोचे कि तिमी यति धेरै घायल भएका छौ, सन्तुष्ट छौ भनेर सोद्धा भन्छन्, म आज जीवित छु त केवल तिम्रो पुत्रका कारणले जीवित छु। म यस्तो शूरवीर मेरो पक्षमा पाएर म धन्य छु। आज हाम्रो हार निश्चित थियो, कौरवको हार निश्चित थियो। तिम्रो पुत्र समयमै नआएको भए आज मेरो ज्यान जान्थ्यो। तिम्रो पुत्र आएर काय पलट भयो। तिम्रो पुत्रका अगाडि पञ्च पाण्डव पनि डराए। यसले आज हामीलाई जित मात्र दिलाएको छैन, यसले आज कौरव सेनालाई लज्जास्पद हारबाट पनि हामीलाई बचाएको छ। अनि यति भनिसकेपछि कर्णले आफ्नो छोराको घाउ देख्छन्। एउटा कुन पिताले आफ्नो छोराको घाउ देखेपछि सहन सक्छ? उनी निकै दुखी हुन्छन्। त्यसपछि अनि फेरि वृषसेनले भन्छन्, हे पिताजी, तपाईँले फेरि मेरो घाउ देख्नुभयो। मैले भनिसकेको छु नि कि मेरो घाउ मेरो गहना हो, योद्धाको आभूषण हो। यो घाउ, यदि यो घाउ मेरो शरीरमा हुँदैन भने म योद्धा हुनुको कुनै अर्थ हुँदैन भनेर भन्छन्। त्यसपछि वृषसेनकी आमा वृषाली आउँछिन् र कराउँदै भन्छिन्, उनको आफ्नो छोराको घाउ देख्छिन्। संसारको कुन माताले आफ्नो छोराको घाउ देख्न सक्छ? उनी रुँदै भन्छिन् कि अबदेखि मेरो पुत्र युद्धमा जाँदैन। भन्छिन् कि उनले कर्णलाई भन्छिन्, हजुर एउटा दानवीर भनेर चिनिनुहुन्छ, तर पनि किन आफ्नै छोरालाई बलि चढाउँदै हुनुहुन्छ? तपाईँले यो आमाको कोमल मनलाई बुझ्न सक्नुहुँदैन। तपाईँ दानवीर हुनुहुन्छ, तर यति ठुलो दानवीर हुनुहुन्न कि तपाईँले यो माताको मनलाई बुझेर मेरो छोरालाई तपाईँले बचाउन सक्नुहुँदैन भनेर भन्छिन्। अनि उनले भन्छिन् कि यो मन आज निकै विचलित भएको छ, यो मन निकै पीडित भएको छ, यो मातृत्वको मलाई निकै पीडा भएको छ। मलाई आज लाग्दैछ कि दानवीर कर्णको मन पनि ढुङ्गाको रहेछ भनेर भन्छिन्। अनि कर्णले भन्छन् कि प्रत्येक योद्धा काममा चिन्तित छन्, तिमीले सही बुझ, योद्धाकी माता तिमी कठोर बन, कर्तव्यले सोच। योद्धाले परिवार सम्झे कुरुक्षेत्र, हुनेछ भोलि, तिमी मात्रामा छैनौ सबका सम्झाएर यो बोली। मुटुमाथि ढुङ्गा राखेर कर्णले भन्छन् कि यहाँ कुरुक्षेत्रमा प्रत्येक योद्धाका आमा चिन्तित छन्, प्रत्येक योद्धाका आमा पीडित छन्, प्रत्येक योद्धाकी पत्नी पीडित छन्, प्रत्येक योद्धाका छोराछोरीहरू चिन्तित छन्। तिमी मात्र एउटा आमा छैनौ, तिमी योद्धाकी आमा हौ। योद्धाकी आमा भइसकेपछि तिमीले पनि आफ्नो मनलाई कठोर बनाउनु पर्छ। योद्धाको कर्तव्य युद्ध गर्नु यो सोच कि उनले भन्छन्, म भागेर घर छोडेर गएको छोराको पिता हुन चाहन्न, बरु युद्धमा वीर गति पाएको पुत्रको पिता हुन चाहन्छु भनेर भन्छन्। जब त्यति बेला पाण्डवहरू अब हामी भोलि के बन्ने भनेर नीति बनाउँदै थिए। अनि उनले भन्छन् कि हामीले आज दुर्योधनलाई बन्दी बनाएर यो युद्धलाई हामीले जित्ने त्यत्रो रणनीति बनाएका थियो र बिचैमा त्यो वृषसेन आयो भनेर भन्छन्। अनि अभिमन्युले भन्छन् कि कौरव पक्षमा ठुला ठुला महारथी छन्, तर कौरव पक्षमा मलाई सबैभन्दा भिन्न वृषसेन लाग्यो मामाश्री। ऊ अरूभन्दा भिन्न छ, उसको कला किन किन एकदमै चमक छ। जब मैले उसलाई देख्छु तब मलाई ऊ मेरो दाई, मेरो भाइ जस्तो लाग्छ भनेर उनले भन्छन्। तब उनले भन्छन् कि आखिर त्यो कर्ण, आखिर उसमा वृषसेनमा त्यत्रो सामर्थ्य, त्यत्रो कर्तव्यनिष्ठा कहाँबाट आयो मामाश्री भनेर प्रश्न गर्दा श्रीकृष्णले भन्नुहुन्छ, केही कर्मबाट केही जन्मदेखि मृत्युको छैन भय, कर्तव्यमा पूर्ण निष्ठा कर्णपुत्र अग्रजको जय। उनले भन्छन् कि केही कर्मबाट आयो, केही जन्मबाट आयो, उसलाई मृत्युको भय छैन। ऊ कर्णको पुत्र हो जो कर्तव्यको परायण छ, उसको पुत्र हो, ऊ कसरी सामान्य हुन सक्छ भनेर भन्नुहुन्छ। कि फेरि श्रीकृष्णले भन्नुहुन्छ, तिमीहरू कर्ण पुत्रलाई एउटा सानो छ भनेर त्यसबाट होसियार हुनु। आज उसको सामर्थ्यले हाम्रो रणनीति नै कस्तो भयो बुझेनौ भन्छन् कि उसले हाम्रो शत्रुमा हामीलाई कर्णको कमीको आभास हुन दिएन। उसले युधिष्ठिर महाराजलाई पनि बन्दी बनाइदियो। आज यदि युधिष्ठिर महाराजलाई केही भएको भए हाम्रो युद्ध नै यहीँ टल्थ्यो। अनि अर्जुन पुत्र भन्छन् कि ऊ मलाई मेरो भाइ जस्तो, मेरो दाइ जस्तो लाग्छ। यदि त्यो मेरो पक्षमा भएको भए सायद हामी दाइ भाइ जसरी मिलेर बस्थ्यौँ, हामी मित्र हुन्थ्यौँ। हुन पनि विधिको विडम्बना, दुइटै दाजुभाइका छोरा थिए, यो रगतको आभास थियो। हे मामा श्री वृषसेनको सामर्थ्यको झरी, यस्तो तेज सामर्थ्य आयो कसो गरी, आयो कसो गरी। हे दानवीरको पुत्र वीरताको सूत्र, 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 हे दानवीरताको अर्जुनको धनुष छुटाइदिए। उनका तीरले अर्जुनको प्रशंसा पनि टुट्यो। पाण्डवहरू निकै चिन्तित भए कि भीष्मलाई अब हामीले कसरी पराजित गर्ने भनेर पाण्डवमा निकै ठुलो पीर पर्न थाल्यो। त्यसपछि युधिष्ठिरले आफ्नो माला छोडे। त्यसपछि सबै क्रोधित भए।
कैलाशवासी पार्वती कृपया शान्त भएर सुनिदिनुहोस्। हजुरहरूले नसुने पनि हामी डिस्टर्ब भयो हामीलाई पनि। शान्ति भएर सुन्नुहोला।
त्यसपछि युधिष्ठिरले पितामह भीष्ममाथि आफ्नो भाला प्रहार गर्छन्, तर पितामह भीष्मले क्रोधित भएर युधिष्ठिरको भाला समेत भाँचिदिन्छन्। अनि भीमले आफ्नो गदा प्रहार गर्न खोज्छन्, तर गदा पनि भीष्मका अगाडि टिक्न सकेन। अनि अर्जुन अभिमन्यु पनि आफ्नो तीर प्रहार गर्न खोज्छन्, तर भीष्मले अभिमन्युको तीर हातमै समातेर भाँदिन्छन्। अनि नकुल र सहदेव सहजबाट पराजित गर्छन्। अनि उनले भन्छन् कि यहाँ को छ जो भीष्मलाई हराउन सक्छ भनेर बोल्दा भगवान श्रीकृष्ण रिसाएर ओर्लनुहुन्छ र पाङ्ग्रा सम्हाल्नुहुन्छ, भन्नुहुन्छ, हे गङ्गा पुत्र भीष्म, तिम्रो रथ निकट छ, मैले तिमीलाई मार्नको लागि कुनै अस्त्र शस्त्र आह्वान गर्नु पर्दैन, तिमीलाई मैले रथको पाङ्ग्राले मार्न सक्छु भन्नुहुन्छ। जब भगवान श्रीकृष्णले त्यो रथको पाङ्ग्रालाई आफ्नो हातमा लिनुहुन्छ तब त्यहाँ स्वतः सुदर्शन प्रकट हुन्छ। त्यसपछि भगवान श्रीकृष्णले भन्नुहुन्छ, परब्रह्म हो अधीनमा छैन कसैको वचन अनि शक्तिमा, जे पनि गर्न सक्छु नि बुझ्यौ भक्त परे भक्तिमा। भगवानले भन्नुहुन्छ कि म कसै वचनमा बन्धन छैन, म परब्रह्म हुँ, म कसैको यो वचनमा अधीन छैन, म कुनै शक्तिको अधीनमा छैन, मैले मेरा भक्तको लागि मैले जे पनि गर्न सक्छु, मैले तिमीलाई भर्खरै वध गर्न सक्छु भनेर भगवान श्रीकृष्णले भन्नुहुन्छ। तब भीष्म शरणमा पर्दै भन्छन्, हे प्रभु, तपाईँ मेरो वध गरिदिनु, म केवल वचन निभाउनको लागि लडेको, मलाई मृत्युको प्यारो बनाइदिनुहोस् भनेर भीष्मले भगवान श्रीकृष्ण समक्ष अनुरोध गर्छन्। त्यसपछि भगवान श्रीकृष्णले शिखण्डीलाई अगाडि ल्याउनुहुन्छ र जब शिखण्डीलाई देख्छन् तब भीष्मले आफ्नो धनुष धरतीमा फाल्छन्, किनकि उनले वचन दिएका थिए कि शिखण्डी उनको अघि आएमा उनले कसैमाथि पनि धनुष प्रहार गर्ने छैन भनेर उनले आफ्नो धनुष धरतीमा फाल्छन्। अनि शिखण्डीले आफ्नो प्रतिशोधका लागि उनीमाथि एक बाण चलाउँछन्। त्यसपछि भगवान श्रीकृष्णले अर्जुनलाई आज्ञा दिनुहुन्छ, हे अर्जुन, बाण सन्धान गर भनेर भगवान श्रीकृष्णले भन्नुहुन्छ। अनि अर्जुन आफ्नो आदेशको पालना गर्छन् र उनको जब उनी तीर चलाउँदै थिए तब उनका आँखामा आँसु बग्दै थिए। उनी भीष्म आफ्नो भीष्म पितामह भीष्मको देहमा फाल्छन्। तब अर्जुनका तीर लागेर भीष्मका शरीरमा डुब्छन् र भीष्म त्यो बाण शरीरमा सुत्छन्। पाँच पाण्डवमा विलाप हुन्छ। अनि भीष्मले बोल्छन्, हे पुत्र, तिमीहरू सत्यमा लागेका छौ, तिमीहरूको जित अवश्य हुनेछ भनेर भीष्मले आशीर्वाद दिनुहुन्छ। अनि कौरव दुखित हुन्छन्, सबै आफ्ना पाण्डव पनि विलाप हुन्छ, कौरवमा पनि विलाप हुन्छ। उनीहरू आफ्नो घरमा जान्छन्। तब साँझ पख पितामह भीष्मलाई भेट्नका लागि महारथी कर्ण त्यहाँ पुग्छन्। जब उनी पितामह भीष्मका चरणमा पुग्छन् र आशिष माग्छन्, अनि पितामह भीष्मले भन्नुहुन्छ, यस्वस्य भव कौन्तेय भन्नुहुन्छ। अनि कर्ण प्रसन्नित हुन्छन् कि तपाईँले कसरी थाहा पाउनुभयो कि म कौन्तेय हो भनेर। उनले भन्दा भीष्मले भन्छन् कि यो युद्ध हुनुभन्दा पहिले मैले कुन्तीबाट थाहा पाएको थिएँ कि तिमी कुन्ती पुत्र हो भनेर, त्यसैले भन्छन्। त्यसपछि कर्णले भन्छन्, यदि तपाईँलाई शिवपुत्र होइन भनेर थाहा हुँदा हुँदै तपाईँले आफूसँग लड्ने, मलाई तपाईँसँग मिलेर लड्ने किन सौभाग्य प्रदान गर्नु भएन भन्दा भीष्मले भन्छन् कि म के चाहन्नथेँ भने जबसम्म म यो धरामा सकुशल रहन्छु तबसम्म मेरा सन्तान, मेरा पाण्डव र कौरव, मेरा कोही पनि नमरुन् भनेर मैले वचन दिएको थिएँ। त्यसैले मैले तिमीलाई यो युद्धबाट टाढा राखेँ र मैले पाण्डवलाई घायल मात्र बनाएँ र कसैलाई मारिन र सबै कौरवलाई मैले जीवित राखेँ। यो मेरो वचन थियो। त्यसैले कुन्ती पुत्र र गान्धारीका पुत्रलाई बचाउने मैले वचन दिएको थिएँ। त्यसको वचनको लागि मैले तिमीलाई जान्दा जान्दै पनि तिमीलाई शिवपुत्र भनेर मैले तिमीलाई यो युद्धमा भाग लिन अनुमति दिएको होइन। त्यसपछि पितामह भीष्मले भन्नुहुन्छ, हे कर्ण, तिमी आफ्नो भाइका विरुद्धमा नलड भनेर, तिमी आफ्नो भाइहरूका विरुद्धमा नलडेको भए राम्रो हुन्थ्यो। तिमी जिद्दी छौ, तिमी मान्दैनौ, त्यो पनि मलाई थाहा छ भनेर भन्दा कर्णले भन्छन्, आफू मात्रै वचन वीर हुन खोज्ने, मलाई छुट किन दिएको हजुरले झैँ मेरो वचन पार्ने हो झुटो किन। हे पितामह, तपाईँ मात्र वचनको पक्का हुन खोज्ने, आफ्नो मलाई वचनको पक्का हुन नदिने भनेर उनले भन्छन् कि जसरी तपाईँले वचन दिनुभएको थियो त्यसै गरी मैले पनि दुर्योधनको साथ दिने वचन दिएको छु। अनि पितामह भीष्मले आँखाबाट आँसु बगाउँदै पछुताउँदै भन्नुहुन्छ, हे कर्ण, तिमी कौन्तेय हो, कुन्ती पुत्र हो भने थाहा पाएको भए म तिमीलाई हस्तिनापुरको राजा बनाउँथे अनि यो युद्ध नै हुँदैन थियो। तर मैले तिमीलाई थाहा पाउँदासम्म धेरै विलम्ब भइसकेको थियो। मैले मैले एकछिन सोचेँ कि तिमीले आफ्नो सामर्थ्यले आफ्नो पहिचान बनाइसकेका थियौ, त्यसैले मैले तिम्रो पहिचानलाई मैले केही पनि तिम्रो पहिचानलाई मैले खलबलाउन चाहिनँ, त्यसैले मैले यो युद्धलाई हुन दिएँ। अनि भन्छन् कि तिमी परिवर्तनका खातिर लडेका छौ कि तिम्रो गाथा संसारमा यो युद्ध भूमिमा स्वर्ण अक्षरले लेखिनेछ भनेर तिमी जाऊ, आफ्नो वीरता देखाऊ भनेर पितामह भीष्मले भन्नुहुन्छ। तब कर्ण आज्ञा लिएर शिरमा पुग्छन्। तब भीष्म आँखा बन्द गर्छन् र सोध्छन् कि धन्य छ कुन्ती तिम्रो कोख बहुतै गर्वको यो कुरा हो, यस्तो महान योद्धाकी आमा बन्नु स्वर्गको कुरा हो। यस्तै स्थान मिल्नेछ तिम्रो साहेरै पाण्डव पाउनेछन्, दानवीर पराक्रमी योद्धाले विभूषित गुणगान गाउनेछन्। कि उनले सोध्छन्, हे कुन्ती, तिम्रो कोख निकै भाग्यशाली रहेछ कि तिमी यस्तो युग पुरुष, यस्तो महापुरुषकी माता तिमीले बन्ने सौभाग्य प्राप्त गर्यौ भनेर तिमी अति भाग्यमानी रहेछौ भनेर पितामह भीष्मले भन्नुहुन्छ। ए क्रोधी थियो भीष्म धेरै चौथो दिनदेखि पाँच पाण्डव हराए नि झारे उनको सेखी, झारे उनको सेखी। ए समर्पण गर या त युद्धमा मर, ए समर्पण गर।